इन्टरटेनिङ खालको काम सधैँ जस्तो यतातिर नअल्मलिएर आज चाहिँ यहाँ जसले सकिन्छ एउटा एउटा एक पिस टाइल ढुङ्गा जे भए पनि बोक्ने, होइन भने खाली त्यतिकै लट्ठी टेक्दै माथि हामीले यो गोर्खा चौतारी टिमले जुन अस्ति हाम्रो रेक्रुटिङ टिमबाट हामीलाई सङ्कलित रकम हामीलाई दिएर जानुभएको छ, त्यो कहाँनिर बन्दैछ, कस्तो बन्दैछ भनेर हेर्न जाने आज। गर्दाखेरि अब त्यता उकालो जाँदाखेरि अलिकति तपाईँहरूलाई सेफ्टी भन्नुपर्दा यो बाटोहरू यो भिजेर अलिकति चिप्लो भएको छ, होसियारीसँग हिँडौँ। अलिकति हाम्रो अब उमेर सँगसँगै हात खुट्टाहरू लाग्दैन, अलिकति चिप्ल्यो भने हुत्तिएर 100 मिटर पर पुगिन्छ, ब्रेक लाग्दैन, कता ठाउँहरू अप्ठ्यारो छ। गर्दाखेरि उकालो जाँदा त ठिकै छ, ओह्रालो आउँदा अलिक बिस्तारोसँग आउँ। कता शान्त भाइ बिस्तारो जाने हो, एकचोटि त्यहाँ पुगेपछि त्यस्ता खुट्टा दुख्ने सबै हराउँछ। हामी चारजनाले बोकेर लान्छौँ। गर्दा आजको चाहिँ त्यो छ, गर्दा रिल्याक्स तरिकाले आज चाहिँ माथि पुगेर हाम्रो प्रोजेक्ट हेरौँ। सक्ने जतिले एउटा एउटा त्यहाँ विशेष गरी त्यो फ्लोर टाइल राखिएको छ। त्यो सिमेन्टको ब्लक चाहिँ अस्ति मैले तल हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूलाई, ट्रेनिङ सेन्टरको सञ्चालक हाम्रो टेन्जरको देव सर, हाम्रो सेभेन्जरको राजकुमार अनि सेभेन्जरकै आइन्द्र लक्ष्मबा, उहाँहरू तिनैजनालाई रिक्वेस्ट गरेर एक झन्डै 56-57 जनाको टिम पठाइदिएको थियो। दुई ट्रिप गर्दाखेरि झन्डै यहाँ भएको ब्लक सबै उठायौँ। अहिले 20-30वटा मात्रै बाँकी छ, त्यो हामीले बिस्तारै उठाउन सकिन्छ, प्रोजेक्ट टिमले नै उठाउँछ। तर अहिले जुन चाहिँ त्यसको फ्लोर टाइल चाहिँ पातलो खालको, त्यो रातो खालको छ, आज भयो भने त्यो चाहिँ एउटा दुईवटा एउटा दुईवटा लगिदियो भने धेरै मद्दत हुन्छ। अनि अर्को एउटा जरुरी इभेन्ट यो आइतबार हाम्रो माननीय हर्क साम्पाङ सरले सबै भुपू परिवारलाई एकचोटि फेरि भेट्न इच्छा गर्नुभएको छ, जसले गर्दाखेरि यहीँनिर आइतबार 12 बजे गर्दाखेरि अब 12 बजे त उहाँको टाइम हो, हामीले चाहिँ 11:45को टाइम दियौँ अनि 11:45भित्र चाहिँ यहीँ जम्मा हौँ। सिम्पल खालको प्रोग्राम मात्रै, उहाँको ब्रिफिङ हामीले सुन्ने मात्रै हो। गर्दाखेरि हामी चाहिँ अलिक छिटो आएर यसलाई सेटअप गरौँ। अनि त्यो दिन हामीले चिया पानी केही बाँड्दैनौँ, पानी चाहिँ बाँड्छौँ, अरू चिया बिस्कुटहरू चाहिँ केही बाँड्दैनौँ, पानी चाहिँ ल्याइराख्ने एक दुई कार्टुन त्यति हो है सर। हजुर गर्दाखेरि त्यसमा चाहिँ भुपूहरू मात्रै नभएर फ्यामिलिजहरू पनि, दिदीबहिनीहरू जो जो भ्याउनुहुन्छ उहाँहरू सबैलाई सुनाऊँ, म्याक्सिमम् जम्मा भएर सुनौँ उहाँको सरसल्लाहहरू के छ, कसो छ, अहिले तत्काल के भइरहेछ, आउने दिनहरूमा के छ, त्यही कुराहरू सल्लाह दिनु खोज्नु भएको होला। गर्दाखेरि हामीले अलिकति धेरै मान्छे नै हाम्रो परिवार जम्मा गरेर सुनियो भने सबैको लागि राम्रै हुन्छ। गर्दाखेरि प्लिज साहबहरू अहिलेदेखि नै हजुरहरूले छिमेकीहरूलाई सुनाउनुहोस्। अनि हाम्रो सर्कलबाट पनि हाम्रो सचिव सर अनि बहिनी दुईजना मिलेर हजुर त्यो दिन जानुहुन्छ कहाँ?
म जान्छु, म
हजुर बहिनीलाई भनिदिइराख्नु, सूचना चाहिँ यसो प्रचार प्रसार गरिराख्नु सर। गर्दाखेरि प्लिज सरहरू त्यो दिन चाहिँ सकभर टाइम निकालौँ। र अर्को यो हाम्रो गोर्खा चौतारी टिमको एउटा कम्युनिकेसनको माध्यम चाहिँ मैले अस्ति पनि भने, हाम्रो गोर्खा चौतारी टिम भनेरै एउटा मेसेन्जर क्रिएट भएको छ। त्यसको क्रिएटर हाम्रो गोपाल सर नै अझ आउनुहुन्छ। गर्दा मैले के भनेको छु भनेदेखि अब कति नयाँ मेम्बरहरू जोडिनु भएको छैन, विशेष गरी हाम्रो इन्डियाको धेरै साथीहरू जोडिनु भएको छैन, जसले गर्दाखेरि इन्डियाको एडमिन ग्रुपमा हाम्रो खेमचन्द्र सर अनि पवित्र बहिनीलाई राखिदिनुहोस् भनेको छु, जसले गर्दाखेरि उहाँहरूले पनि आफूले चिनेको टिम मेम्बरहरू चाहिँ ल्याएर जोइन गर्नु मिल्यो। त्यही तरिकाले हाम्रो यता सिङ्गापुरको चाहिँ हाम्रो राजेन सरलाई एडमिन ग्रुपमा राख्ने भनेको छु। तपाईँले म्याक्सिममलाई जोडिदिनुहोस् सिङ्गापुरको। यता ब्रिटिसको चाहिँ गोपाल सर र हामी भएर हामी भएभरकोलाई जोडिदिन्छौँ। जसले गर्दाखेरि जब त्यो हामीले गोर्खा चौतारी टिममा सबैजना हामी जोडिन्छौँ र मात्रै हामीले यो कम्युनिकेसन चाहिँ इफेक्टिभ तरिकाले वान गोमा हामीले पास गर्न सक्छौँ। अहिले अब मैले यसो विचार गर्दाखेरि कोही कोही बेला मेसेजहरू लगाइन्छ तर हेरेको देखिँदैन।
अनि भरे फोन गर्दा थाहै पाएको हुँदैन, भोलिपल्ट सोधिराखेको हुन्छ। गर्दाखेरि भोलि गएर हामीले अलिकति छिटो छरितो तरिकाले हामी टिम कतै जम्मा हुनु पऱ्यो भने त्यो एकदमै इफेक्टिभ हुन्छ। गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्लिज हजुरहरूले हाम्रो टिमहरूलाई सुनाइदिनुहोस् अनि त्यो चाहिँ एकदमै इन्करेज गर्नुहोस् सबैजना जोइन हुनको लागि। अहिले हामीले सेभेन्जरले यो माथि गोर्खा मेमोरियल पार्कमा मर्मत सम्भारको लागि पल्टनबाट चाहिँ सहयोग सङ्कलन गर्ने अस्ति नै प्रोग्राम भएको हो, तर टेन र अरू पल्टनले अस्ति उठाइसक्यो। हाम्रो चाहिँ भिसी साहबको प्रोग्रामले गर्दा अलिक ढिलो भएर अहिले घुम्दैछौँ। त्यहाँ घुम्दै जाँदाखेरि कति त्यो ठाउँमा पुग्दाखेरि उहाँहरू अझै पनि एकदमै अन्यलमा बसिराख्नु भएकोहरू पाएँ मैले, इन्डियाको भुकु साथीहरू। गर्दाखेरि प्लिज हजुरहरूले म्याक्सिमम् फराकिलो तरिकाले यो मेसेजहरू पास गरिदिनुहोस्। भन्दैमा हामीले बनाएर त्यो बेवारिसै तरिकाले राख्नुभन्दा हामीले यो चाहिँ आफ्नै प्रोपर्टी सम्झेर हामी एउटा परिवारको सदस्य भएर हरेक दिन नै हामीले यसलाई चाहिँ सम्झिनुपर्छ। हरेक दिन आइराख्नु नभ्याए पनि हप्तामा एक दिन चाहिँ मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको छु, बिहिबार चाहिँ तपाईँहरूले स्पेसल गोर्खा चौतारीको लागि तपाईँहरूले पक्का डायरीमा राख्नुहोस्। अब त्यो दिन एकदम इमर्जेन्सी पऱ्यो, एभोइड गर्नु नहुने खालको प्रोग्रामहरू आइदियो भने त्यो आफ्नै ठाउँमा छ, नत्र भनेदेखि हप्ताको एक दिन बिहिबार चाहिँ हाम्रो गोर्खा चौतारीको लागि जसरी भए पनि हजुरले टाइम राखिदिनुहोस्। र अहिले हामीले यो बर्खायाममा पनि यतिको स्ट्यान्डर्डमा राख्नको लागि तपाईँ हाम्रै मेहनतले हो, एकजना दुईजनाले गरेर हुने होइन। गर्दाखेरि तपाईँ हामी झरी पानी नभनी यहाँ हरेक बिहिबार आएर बिरुवा रोप्यौँ, सरसफाइ गऱ्यौँ, यो तल ल्याउ परिसकेको थियो माथि सफा गरियो, पुछियो, अहिले कति राम्रो भएको छ। गर्दाखेरि यतातिर पसिरहँदाखेरि यो भर्खर बनिसकेर हस्तान्तरण गर्दै गरेको अवस्थामा भेटिन्छ। गर्दाखेरि सधैँ हामीले यो अवस्थामा राख्नको लागि तपाईँ हामीले अलिकति ध्यान दिनुपर्छ। र यसमा विशेष गरी हाम्रो ब्रिटिस आर्मीको चाहिँ अब अहिले युकेले गर्दा यङ जेनेरेसनको चाहिँ सबै अब उतातिर बच्चा बच्चीले गर्दाखेरि बस्नु पर्ने एउटा बाध्यता छ। उहाँहरू पछि बच्चा बच्ची सेटल भएपछि कति त आउँदै हुनुहुन्छ।
खै आइपुग्नु भएन तपाईँहरू?
र अहिले अलिकति आश लाग्दो मेजोरिटीमा चाहिँ अब सिङ्गापुर र इन्डिया, सिङ्गापुरको पनि फर्केर आउँदाखेरि अलिकति यता धरानतिर नआँट्ने खालको के अरे पोका पोखिर आउँछ क्या, धेरै जस्तो काठमाडौँ हानिनुहुन्छ।
थियो होला दाजु। यता आउँदै हुनुहुन्छ? ए ल हुन्छ।
गर्दा जति रहनु भएको छ सिङ्गापुरको सरहरू तपाईँहरू म्याक्सिमम् आइदिनुहोस्। अनि विशेष गरी इन्डियाको सरहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हजुरहरूको सङ्ख्या एकदमै ठुलो छ, यहाँ मात्रै नभएर इटारी गर्दाखेरि हाम्रो जति पनि भर्खर रिटायर हुनेदेखि लिएर पहिला तपाईँ हाम्रो पालाको सबैमा चाहिँ एउटै खालको कम्युनिकेसन रहोस्। अनि यो चाहिँ एउटा राम्रो खालको टिमवर्क, हाम्रो परिवारको एकदमै राम्रो एउटा टिमवर्क बनाउनुपर्छ र मात्रै हामी एकदमै मजबुत भएर अगाडि बढ्न सक्छौँ। यसको लागि मैले हजुरलाई यो रिक्वेस्ट गरेँ। र अब हाम्रो नेक्स्ट टार्गेट भनेको आयो गोर्खा पर धरान 4मा हामीले यो धेरै पटक कुरा भइसकेको छ, तर मात्र अहिले हाम्रो त्यो चाहिँ मोटामोटी डिजाइन भयो, तर फाइनल डिजाइन र त्यसको डिपिआर एस्टिमेट ननिक्लेको हुनाले अहिले हामीले प्रोपर प्लान गर्न नसकेको हो। गर्दा त्यो पनि गोपाल सरसँग हाम्रो कुरा भइरहेछ। अहिले माथि यो सुम्निमा पारुङले गर्दा अलिक उहाँ व्यस्त हुनुहुन्छ, तर छिट्टै निकाल्छु भन्नुभएको छ। जब त्यसको डिपिआर र एस्टिमेट आइसकेपछि चाहिँ हाम्रो बजेट प्लान आउँछ, त्यसपछि चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि अब हामीले संयोजक इन्डियाको सरहरूलाई रिक्वेस्ट गर्दाखेरि हाम्रो मानसिंह सरलाई उहाँहरूले अगाडि सार्नुभएको छ, त्यहाँको संयोजक, हामीलाई एकदम खुसी लागेको छ। र त्यसमा उप संयोजक, सहसंयोजक, अब यता ब्रिटिसपट्टिबाट हाम्रो सुवर्ण सर हो, सिङ्गापुरपट्टिबाट हाम्रो भैरव सरलाई भनिएको छ। अब हामीलाई कोषाध्यक्ष, सहकोषाध्यक्ष, सचिव अनि सहसचिव त्यति चाहिँ तपाईँ हाम्रो टिमबाट निकाल्नु पर्नेछ। गर्दाखेरि प्लिज भलिन्टियरली तपाईँहरू कोही हुनुहुन्छ भनेदेखि, होइन भनेदेखि अब हाम्रो टिमले नै के अरे नोमिनेट गर्नुपर्ने हुन्छ। त्यो हाम्रै लागि हो, हाम्रो इतिहासको लागि हो। तर त्यो चाहिँ यहाँको जस्तो एकदमै ठुलो त्यो लिङ्गरिङ खालको प्रोजेक्ट हुँदैन, सिम्पल खालको हुन्छ। हामीले किनकि जति हामीले बनाउनु पर्ने यहाँ बनायौँ, त्यहाँ चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको आयो गोर्खा भनेको के हो भनेर त्यो एउटा इतिहास झल्काउने मात्रै हो। गर्दाखेरि एउटा मूर्ति बस्छ, त्यसको एउटा वरिपरि के अरे सानो स्पेस, तिनवटा सर्भिसको त्यहाँ ब्याच रहन्छ, थोरै इतिहास रहन्छ अनि डोनर्सहरूको नाम रहन्छ। त्यति हो, सिम्पल खालको हामीले त्यो बनाउँछौँ। गर्दा त्यसको लागि चाहिँ अब हाम्रो नेक्स्ट स्टेप चाहिँ त्यहाँनिर फोकस गर्दै गरौँ। अब अस्ति हामीले यहाँ तल यो ज्येष्ठ नागरिक पार्कको लागि पनि कुरा गरेका छौँ। त्यसको लागि पवित्र बहिनीले अहिले थोर बहुत पैसा सङ्कलन गर्दै हुनुहुन्छ। त्यहाँको लागि चाहिँ अब जुन घन्टाघर बनाउने प्लान छ त्यो गोर्खा चौतारीले बनायो भने राम्रो हुन्छ भनेर अस्ति कोप्ला सरले कुरा गर्दै हुनुहुन्थ्यो। तर त्यहाँ हेर्दाखेरि एकदमै संरचनाहरू बढी भयो, त्यो साह्रै भिजिबल हुन्छ या हुँदैन त्यो पनि पछि विचार गरौँला। तर हाम्रो नेक्स्ट टार्गेट भनेको आयो गोर्खा हो। अब चाहिँ गर्दाखेरि तपाईँ हामी त्यसरी प्रिपेयर हुने है सरहरू। ल, आज मैले हजुरहरूलाई अलिकति अपडेट गर्नु खोजेको कुरा यति नै हो। र अर्को चाहिँ हाम्रो सरले नयाँ पिपिओको ओसी साहब कहिले भिजिटमा आउँछ भन्ने कुरा हुन्छ भोलि हजुरले मेन्सन गर्नुहुन्छ। ए हुन्छ, त्यति नै छ सरहरू। त्यसमा केही तपाईँहरूबाट अझै थप्नुपर्ने कुराहरू केही छ कि? हाम्रो मानसिंह सर हजुरको केही छ?
छैन।
भयो सर।
गोर्खा पार्कको त भनिहाल्नुभयो।
अर्को हाम्रो गोर्खा चौतारीको भेस्ट अहिले हाम्रो राजेन सरले एकदमै राम्रोसँग ह्यान्डल गरिराख्नु भएको छ। उहाँले पटक पटक गरेर धेरै बेचिसक्नुभयो। आज पनि मलाई एक लट पैसा दिनुभएको छ। अब हामीसँग जम्मा कति मात्रै बाँकी रह्यो अवश्य सर? 38, त्यसमा पनि अनसाइजहरू छ। अब नयाँ पनि प्रोसेसमा छ। गर्दाखेरि अहिले नयाँ नआउन्जेलसम्म सायद त्यो सानो साइजकोहरू कतिको बिक्छ बिक्दैन, आफै तपाईँको स्पेसमा दिनुहोस्। अहिले हामीलाई अलिकति समस्या चाहिँ यो हामीले टोपी पनि माग्ने के अरे नयाँ डिजाइन गरेर डिमान्ड गर्ने प्रोसेसमै छौँ। भेष त्यसो गर्दै भोलि गएर हामीले धेरै कुराहरू गर्नुपर्ने भएको हुनाले हाम्रो एउटा यो एडमिन टिम, जस्तै हाम्रो कमिटी टिमभित्र पनि एउटा एडमिन टिम छुट्टै बनायो भने अलिकति सजिलो हुन्छ कि अबको नेक्स्ट मिटिङमा हामीले त्यो पनि फोकस गर्नुपर्छ होला। कर्ण सर गर्दाखेरि हजुरले नोट गरिराख्नुहोस्। त्यसो गऱ्यो भने अब अहिले बिचरा राजन सरले ढुक्कै ह्यान्डल गरिराख्नु भएको छ। त्योभन्दा पहिला हाम्रो शान्ता भाइले उ गर्दै यता र उताको तानी हिँड्नु भएको थियो, त्यसपछि मेरोमा थुपारिदिनु भयो, मैले केही समय ह्यान्डल गरेँ। यो सजिलो छैन गर्दाखेरि त्यसको लागि हामीले यो नेक्स्ट मिटिङमा कर्ण सर हामीले अलिकति एउटा एडमिन टिम बनाउनु पर्छ होला यसको लागि। हुन्छ सरहरू, ल केही मलाई सोध्नुपर्ने कुराहरू छैन भनेदेखि मेरो यति मात्रै छ। सरको के छन् हजुर।
ल, अब यो गोर्खा चौतारीको तर्फबाट र विशेष गरेर यहाँ एक दुईवटा कुरा भन्नै पर्ने भएर भन्नु पर्यो भनेर उठेको मात्रै हो। भोलि यहाँ गोर्खा चौतारीमा ओआइसी पिपिओ धरानको मेजर साहब आउनुहुन्छ। त्यो मैले चाहिँ आफैले चिनारी गराउँ कि भनेर है, एउटा अफसर मान्छे हो अरे, 17-18 हजार के अरे जनतालाई चाहिँ पेन्सन बाँड्नुहुन्छ। त्यो कारणले गर्दा यहाँ हाम्रो गोर्खा चौतारी त्यसै चिन्दैन मान्छेले र त्यस कारणले गर्दा भोलि 2 बजे यहाँ बोलाएको छु र त्यसको कारणले गर्दा हजुरहरू सबै आइदिनु भयो भने चाहिँ एउटा ब्रिटिसकोसँग पनि चिनजानी हुने भयो, अनि सिङ्गापुरसँग पनि चिनजानी हुने, इन्डियाको पनि चिनजानी हुने भयो। त्यो कारणले गर्दा 1400 बजे भनेको 2 बजे चाहिँ यहाँ आउनुहुन्छ। धेरै हामीले गर्दैनौँ, त्यो अलिकति त्यो उसको चिनारी गर्छौँ यो गोर्खा चौतारीको। त्यसमा चाहिँ त्यो 1947देखि उता उता जसले चाहिँ भिसी प्राप्त गर्नुभएको छ त्यसको बारेमा म हाइलाइट गराउँछु। अनि त्यस पछाडि माथि जहाँ भ्यू पोइन्ट छ त्यहाँ लैजान्छौँ, त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँबाट प्रदर्शन गराउने विचार गरिरहेको छु। यो अहिले यहाँको खास गरी ठुल्ठुलो आइटमहरू देखाउने छु। त्यस पछाडि उहाँलाई यहाँबाट चाहिँ बिदा गर्नेछु। झन्डै झन्डै आधा घन्टा जस्तो हाम्रो यहाँ बस्नुहुन्छ। 3 बजी फेरि हाम्रो चियापानीको कार्यक्रम के अरे इन्डियन आर्मीले गर्ने हुनेछ। त्यो कारणले गर्दा ज्यादा समय छैन। अनि अर्को कुरा, बल्ल बल्ल यो गोर्खा चौतारीले गर्दा चिनजान गर्दैछ लाहुरेहरूको बारेमा है। हुन त हामीले आइडेन्टिटी दिनु सक्यौँ, खास गरी कारण चाहिँ यही गोर्खा चौतारीकोबाट अहिले हाम्रो हाइलाइट हुँदैछ है। अनि अलिकति फेरि पैसा पनि दिन्छौँ र मात्रै यो होइन कि त्यसै हाइलाइट गरिदिने त होइन कि पैसा दिन्छौँ र मात्रै हाइलाइट हुन्छ है। अनि चिनारी गर्ने क्रममा अहिले मेरो हातमा अस्तिको पल्ट मैले हाम्रो अध्यक्षज्यू आउनुहुँदा, माननीयज्यू आउनुहुँदा पत्र पढेर सुनाउनु भयो, तर खासै चासोको वस्तु मानेन है। उहाँले पनि अब त्यो सबै धेरै मान्छे भएको बेलामा वास्ता पनि गरेर पढेर त सुनाउनु भयो है। यसमा चाहिँ के छ भने धरान नगरपालिकामा एउटा नगर अस्पताल बन्दैछ, त्यो धरानको बारेमा छ। अनि धरानको चिनारीमा पहिलापल्ट नै भुपुको तर्फबाट म कर्णे गुरुङ त्यहाँ गएर उठेको छु है, त्यो धरान नगरपालिकामा एउटा नगर अस्पताल हुनुपर्छ भनेर। अनि त्यस पछाडि धेरै चासोको वस्तु बनाउँदा अहिले चाहिँ बिपीको नाममा त्यो हस्पिटल थियो, त्यो बिपीको नाममा चाहिँ के अरे मन्त्री लेभलमा चाहिँ उ गरेर अहिले नगर अस्पतालको नाममा आएको छ। त्यसबाट चाहिँ एउटा चिठी आएछ, त्यो चिठी के हो भने एक्सरे मेसिनको लागि भनेर रिक्वेस्ट गरेको छ है। त्यसको चाहिँ यहाँ लागत पनि दिएको छ, 40 लाख रुपियाँ चार्ज पर्छ अरे त्यो एक्सरे मेसिनको। अनि त्यो पढेर त सुनाउनु भयो हाम्रो अध्यक्षज्यूले, तर अब त्यो दिनको माननीय ज्यू आउनुभयो बेलामा कुरा पनि खास खास घुसु गर्दै रह्यौँ, के अरे त्यति साह्रो चिनारी भएन। र यो यदि हामीले नगर अस्पतालमा हामीले पुण्य पनि काम हुनेछ। यसले हुन त हामी बाहिर सर्भिस गऱ्यौँ, हामीलाई जरुरी छैन, तर पनि हाम्रो लालबालले चाहिँ पाउन्दार पाउँछ कि भन्ने हिसाब किताबले त्यहाँ एउटा नगर अस्पतालमा नेपाल सरकारबाट 132 प्रकारको दबाई पाउने रहेछ, तर त्यो पाएन, पाउँदैन। तर अहिले यो नगर अस्पताल त्यहाँ भयो भने त्यो दबाईहरू निःशुल्क रूपमा पाउनेछ र अहिले अस्पताल बनाउनु तयार भइरहेछ। त्यहाँ जम्मा जम्मी जग्गा 1 बिघा 4 कट्ठा जो छाता चोकमा छ, तपाईँहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन है। त्यो नगर अस्पतालको हालत अलि त नराम्रो नराम्रो स्थितिमा भएको हुनाले अहिले नगर अस्पतालको नाममा त्यो जग्गाहरू फर्काएर ल्याएको छ र त्यसमा चाहिँ हामीले सहयोग गऱ्यो भने राम्रो होला कि भन्ने हिसाब मैले चाहिँ लिएको छु। र सबैलाई चाहिँ मतलब अनि अहिले साहबले भन्नुभयो इटलीको मान्छेले पनि सुनाइदिनुहोस् है भनेर, हामीलाई अलिकति वञ्चित गरिएको थियो। के अरे इन्डियाको लाहुरेहरू साह्रो चारैतिर थियो, तर हामीलाई के भनेको धरानमा बस्नेलाई मात्रै पैसा उठाउनु है भनेर अनि हामी बाहिर गयौँ है। त्यो कारणले गर्दा इटलीलाई हामीले रिक्वेस्ट गर्नु चाहिँ मिल्दैन होला अघि, किनभने पहिला हामी धरानमा बस्नेलाई मात्रै भनेको हुनाले त्यसमा हामीले रिक्वेस्ट गर्दैनौँ होला जस्तो लागिरहेछ। र मतलब अहिले नयाँ फेरि उसको मुताबिक भयो भने हामी त्यहाँ पनि रिक्वेस्ट गर्नेछौँ। अनि अर्को अहिले साहबले पनि भन्नुभयो यो निरुवा बुर्जा मगरज्यूको चाहिँ भुपु एक्स ब्रिटिस आर्मी भएको हुनाले उहाँको नाममा यहाँनिर श्रद्धाञ्जली दिने एउटा योजना छ, जसको कारणले गर्दा यो श्रद्धाञ्जली दिने त भयो कि यसको हाइलाइट अरूमा पनि हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु है। किनभने उहाँ चाहिँ 7-8 पटक पर्वतारोहीको नामले परिचित छ। त्यस्तो व्यक्तिहरूको नाममा हामीले अहिले 1 मिनट मौन धारण गर्दैछौँ या श्रद्धाञ्जली दिँदैछौँ। त्यसको लागि चाहिँ हाम्रै गोर्खा चौतारीको नाम चाहिँ हाइलाइट हुन्छ कि भन्ने मैले चाहिँ सोचेको छु। अन्तमा भोलि 2 बजे सबैले अहिले सुन्नु भएको छ र समाचारको माध्यम बनाइदिनु होला कि पर पर पनि जाउँ है भोलि त गोर्खा चौतारीमा भनेर हजुरहरूलाई पनि भनिदिनुको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद, यति नै भन्न चाहन्छु।